Sponsored by
Better Appliances, Better बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्न सोध्छु नरबहादुर कार्कीलाई। नरबहादुर कार्की यो नाम नेपालको राजनीतिका लागि नयाँ नाम हुन सक्छ, तथापि गत निर्वाचनमा उहाँ सङ्घीय उम्मेद्वारका रूपमा मैदानमा उत्र्नु भएको थियो स्वतन्त्र उम्मेद्वारका हैसियतले। त्यो निर्वाचनमा उहाँले बाजी मार्न सक्नु भएन। यो बीचमा मुलुकको राजनीतिमा के कस्ता घटना घटे तपाईँ हामीलाई अधिकांश थाहा छ। यो बीचमा 84को निर्वाचन 82लाई आयो, एउटा कुरा छ। 76जना नेपाली आमाका छोराछोरीले गोली निल्नु पर्यो। मुलुकको 80 अर्बभन्दा बढीको धन सम्पत्ति माथि आगजनी भयो, त्यो अर्को दुःखद दृष्टान्त छ। हिजो जमेर बसेका राजनीतिक दलहरू उनीहरू अब भविष्य खोज्न पर्ने ठाउँमा पुगे, यो देखिएको दृश्य छ। त्यसै गरी आफ्ना व्यावसायिक क्षेत्रमा सफलता पाएका या विभिन्न कर्ममा व्यस्त रहेका मानिसहरू यति बेला भकाभक धमाधम राजनीतिमा होमिने क्रममा छ, कोही दल खोलेर, कोही अभियन्ताका रूपमा। सबभन्दा बढी अपेक्षा गरिएका मध्येका एकजना कुलमान घिसिङ, जसले उज्यालो नेपाल पार्टी पहिला आफ्ना सहकर्मीको नाममा र पछाडि यसको नेतृत्व मै हुँ भनेर बाहिर आउनुभयो। अन्तरिम सरकारको मन्त्रीबाट राजीनामा दिएर उहाँ राजनीतिमा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन समूह र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी आपसमा गाभियो पनि, तर त्यो 2 हप्ता टिकेन, 12 दिनमै टुट्यो। त्यो 12 दिनमा टुटिसके पछाडि धेरैले कुलमान घिसिङमाथि धारे हात लगाए र भने, तिमी भाग खोज्न गएका थियौ, भाग पाएनौ, तिमी चुनाव नहुँदै आफ्ना लागि प्रधानमन्त्रीको हिस्सा माग्ने या आफ्ना मान्छेको व्यवस्थापन माग्ने, यी प्रश्न उठ्दै गर्दा कुलमान घिसिङले आफूले साधारण सदस्य भएर रासोपामा बस्न चाहेको, आफ्ना साथीहरूको व्यवस्थापन र राजनीतिक वाद, विचार, दर्शन, कार्यनीति लगायतका विषयमा रासोपा स्पष्ट भएन, उहाँहरूले हामीलाई इन्गेज मात्रै गर्नुभयो भनेर उज्यालो नेपाल पार्टी बिउताउँदै गर्दा देखिएको दुईटा परिदृश्य। एउटा केही मानिसहरू अब हामी राजनीतिमा होमियौँ भनेर पर्दामा आए र अर्को कुलमान घिसिङको दलले समानुपातिकतर्फ प्रतिस्पर्धा गर्न नपाउने सम्भावना बढ्यो। यही बीचमा नरबहादुर कार्की, जसको पहिचान राजनीतिज्ञको होइन, उहाँलाई मैले पहिलोपटक भेटेको सम्झना गर्ने हो भने काठमाडौँको मल्ल होटलमा उहाँले सञ्चालन गरेको ट्रान्सफर्मिङ लाइफको एउटा सेमिनार थियो आवासीय, त्यहाँ पहिलोपटक म सहभागी भएको थिएँ र सम्भवतः त्यो ट्रान्सफर्मिङ लाइफको पहिलो ग्रेजुएट समूहभित्र म पर्थेँ। त्यहाँबाट मैले चिनेको नरबहादुर कार्की द्वन्द्वग्रस्त धेरै मुलुकहरूमा गएर उहाँले मानिसमा ऊर्जा भर्नु भएको छ, सकारात्मक जीवनका लागि प्रेरणा दिनुभएको छ। त्यो सियरा लियोनमा होस्, त्यो बङ्गलादेशमा होस्, अफ्रिकाका अन्य मुलुकमा होस् या द्वन्द्वग्रस्त इरानका गाउँहरूमा होस्, हरेक ठाउँमा गएर मानिसलाई सकारात्मक ऊर्जा र जीवनको कथा लेख्न सिकाउने नरबहादुर कार्की अहिले आफ्नै समाजको कथा लेख्नका लागि फेरि तुलिनु भएको छ राजनीति मार्फत। उहाँले नेपालमा नगरेको केही छैन। बर्थिङ सेन्टरको प्रश्नदेखि लिएर खोप अभियानदेखि लिएर छोरीलाई पढाउने या छोरी पनि नागरिक हो भन्नका लागि चलचित्र बनाउने, यी सबै काम गरेको नरबहादुर कार्कीलाई सेमिनारमा पाउनका लागि एकदमै धेरै गाह्रो पर्छ, ठुलै पैसा तिर्नुपर्छ। नरबहादुर कार्की महँगा प्रशिक्षक हुन् भन्छन्, होला पनि, किनभने उहाँ अमेरिकाले सर्टिफाइड गरेको इन्टरनेसनल कोच हो ट्रान्सफर्मिङ लाइफको। तर तिनै नरबहादुर कार्की उज्यालो नेपाल पार्टी प्रवेश गरेर यति बेला कर्णाली बिउताउने भनेर लाग्नु भएको छ। अघिल्लो पटकको पुतली चिन्ह, यतिपटक चिमको अगाडि त्यो पुतली के हुन्छ, प्रश्न यहाँ पनि छ। र यिनै विषयको नेराघेरामा आज नरबहादुर कार्कीलाई हामी सोध्छौँ प्रश्न प्रश्न। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
नरबहादुर कार्की जसलाई व्यक्तिगत रूपमा भेट्नका लागि मानिसहरूलाई अलि गाह्रो पर्छ, नरबहादुर कार्की जसका कुरा सुन्नका लागि पैसा तिर्नुपर्छ, नरबहादुर कार्की जसको कार्यक्रममा आमन्त्रण गर्नका लागि समय लिएर एकदमै ठुलो रकम खर्च गर्नुपर्छ भन्छन्, त्यो नरबहादुर कार्की अहिले उज्यालो नेपाल पार्टी प्रवेश गरेर राजनीतिमा फेरि हाम फाल्यो। यो बिचमा तपाईँको राजनीतिक महत्त्वाकांक्षा, साहस दुस्साहस के भन्ने हो, जसरी उम्लिएर आयो नि, भइ चाहिँ के रहेछ?
मेरो सर्वप्रथम त यो एकदमै महत्त्वपूर्ण सो अनि मेरो धेरै पुरानो मित्र अनि नेपालको one of the courageous journalist, talk show host, मेरो मित्रको यो कार्यक्रममा म अहिले 2 वर्ष 3 वर्ष आधा हाराहारीमा आइनँ, कतै चुप लागेर बसेको थिएँ। यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद। र मेरो परिचयमा तपाईँले धेरै जसो कुरा त बताइसक्नुभयो, तर my life is, मेरो जिन्दगी चाहिँ अलिकति एक खालको पिङको पल्लो कुना र वल्लो कुनाको बिचमा सधैँ एक हिसाबले चलायमान नै रहन्छ।
लट्किरहने।
म स्थिर भएर मुलुकका दुर्दशाहरू, समाजले भोगिरहेका यथार्थहरू र अन्धकारलाई ठुलो ठुलो हेरेर बसिरहन सक्दिनँ। केही गरौँ भन्ने भावना लाग्छ र त्यो गरौँ भन्ने बेलामा आजका दिनमा चाहिँ उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ जसको नाम नै काफी छ, जसको विगत नै काफी छ, जसले नेपालीहरूलाई मैले काम गर्छु भनेर भविष्यका आशामा होइन कि विगतका प्रमाणले नै दिन सक्ने मान्छे भए हुनाले मैले चाहिँ उहाँलाई विश्वास नगर्नुपर्ने कुनै कारण देख्दिनँ। नेपाली जनताले त्यहाँ लागे।
त्यो एउटा पाटो भयो। कुलमान घिसिङ जो उज्यालो नेपालको प्रतीक हो, कुलमान घिसिङ जो असल व्यवस्थापक हो, कुलमान घिसिङ जो 100 केही दिन मन्त्री हुँदाखेरिमा उहाँले सम्हालेका मन्त्रालयहरूले राम्रोसँग चलायमान रूपमा काम गरेको दृष्टान्त पनि देखियो।
हजुर।
तर अर्को पाटो पनि छ, कुलमान घिसिङलाई महाभ्रष्ट भन्नेदेखि लिएर यति छोटो समयमा विद्युत प्राधिकरणका लागि उहाँले 43 करोड हजम गर्नुभयो भन्नेसम्मका आरोप पनि छ, त्यसलाई छोडिदिउँ। तथापि सामान्य नागरिकले बुझ्ने कुलमान घिसिङ उज्यालो नेपालको प्रतीक हो, आशाको दियो हो। त्यो कुलमान घिसिङको पछि लागे भन्दै गर्दा तपाईँ चाहिँ बेला बेलामा बल्ने, बेला बेला निभ्ने दियो हो क्या, बेला बेलामा चम्किने, बेला बेलामा मुर्झाउने, किन यति धेरै अस्थिर भएको?
होइन, केमा अस्थिर? मुलुकलाई योगदान गर्ने कुरा गर्यो भने सम्भवतः 3-4 वर्षभित्र 1400वटा बर्थिङ सेन्टरहरू बनाउनका लागि नेपालका दार्चुलादेखि ताप्लेजुङसम्म अनि हिमालका तपाईँको चाहिँ हुम्लादेखि मधेसका देहातसम्म दौड्या त कसैले देख्दैन नि होइन। तर नेपालमा मातृमृत्यु घटेपछि संयुक्त राष्ट्रसङ्घबाट संसारकै सबैभन्दा छिटो मातृमृत्यु घटाउने देशका रूपमा मिलेनियम डेभलपमेन्ट गोल पाउँदा, अवार्ड पाउँदा अहिलेकै हाम्रो मन्त्रीजीहरू अवार्ड लिन जानुभएको थियो सायद। त्यो हजारौँ महिलाहरूको जीवन बचाउनका लागि गरेका कामहरू तिनलाई ती मेरा जिन्दगीका सर्वाधिक ठुला अचिभमेन्टहरू हुन्। नेपाललाई पूर्ण खोप देश बनाउनका लागि बिना पैसामा मैले जे पनि अभियान आजसम्म गरेँ, कुनै डोनरसँग मागेर विदेशबाट पैसा ल्याएर सरकारी रातो किताबमा राखेर म त्यसलाई काम भन्दिनँ। रियल परिवर्तन र वास्तविक परिवर्तन भनेको जनताले आफ्नो भाग्य आफैले बदल्ने, आफूभित्रको वीरता, आफूभित्रको सामर्थ्य, आफूभित्रको स्रोत र साधनहरू चलाएर यो मुलुक बदल्न सकिन्छ भन्ने अभियान गर्ने मान्छे हो म।
होइन, तपाईँले अभियान गर्नु भएन भनिन नरबहादुरजी, जस्तै पख्नुहोस् न, तपाईँले बर्थिङ सेन्टर बनाउनु भयो, तपाईँप्रति हामी कृतकृतज्ञ छौँ।
र यिनै अभियानमा नै मैले भन्न खोजेँ तपाईँले
तपाईँले पूर्ण खोप अभियान चलाउनु भयो, त्यसमा हामी तपाईँप्रति कृतकृतज्ञ छौँ। छोरीहरूका लागि स्वर्णिम महाअभियान चलाउनु भयो, त्यसका लागि पनि कृतकृतज्ञ छौँ। मानिसहरू जो मृत्यु रोज्न सोचिरहेका हुन्छन् उनीहरूलाई बाँच्ने कला सिकाउनुहुन्छ, त्यसप्रति पनि कृतकृतज्ञ छौँ। तर तपाईँको यो विगत 5 वर्षको उतार चढाव हेर्ने हो भने एक समय तपाईँ सशस्त्र द्वन्द्वबाटै मुलुक परिवर्तन गर्ने अझै पुगेको छैन सशस्त्र द्वन्द्व भन्ने तहको विचार सोच्ने विप्लव समूह होइन, र तपाईँलाई काठमाडौँको बालुवाटारबाट पक्राउ गरेको म अहिले पनि सम्झिन्छु।
हो।
त्यसपछि 79को चुनावमा तपाईँ राजनीतिक दलसँग आबद्ध नभएर स्वतन्त्र रूपमा पुतली उडाउन गएको प्रसङ्ग, या अहिले तपाईँ उज्यालो नेपालमा प्रवेश गरेको यो प्रसङ्गलाई चाहिँ मैले कति धेरै अस्थिर भएको हो भनेर सोधेको।
जरुर जरुर, thank you thank you. यो मेरो लागि अवसर पनि हो मेरो विचारमा। म अलि अलि पहिलाबाट कुरा सुरु गरौँ। म राजनीतिमा इन्ट्रेस्टेड हुँदा जाजरकोटमा मैले सुरुमा तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्ने दुईटा माओवादी र एमाले मिलेपछि जाजरकोटबाट गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि सक्रिय राजनीतिमा जान्छु भनेर मैदानमा गएँ। अनि नेकपाको दुई तिहाईको सरकार बनिसकेपछि यहाँलाई थाहा छ, नेपालले जति रङका ढर्राहरू देख्यो, कुर्सीका पछाडि राजनीति कसरी बरालियो र नेपाली जनताले गरे अपेक्षाहरू कसरी तुइए भन्ने देखेपछि मलाई एक हिसाबको विरक्ति के लाग्यो भन्दा होइन, हाम्रो प्रणालीमै तपाईँ चाहिँ केही यस्तो खालको तपाईँको चाहिँ खोट छ कि त्यहाँ भ्रष्टाचार भन्ने कुरा जन्माउनका लागि त्यो एउटा भ्रष्टाचार गर्ने मान्छे मात्र होइन कि त्यो मान्छे जहाँबाट विकास भएर आउँछ त्यो इकोसिस्टममा, त्यो ग्रासरुटमै तपाईँ चाहिँ त्यो मान्छे भ्रष्टाचार सिकेर आउँछ।
खोट छ।
यो चुनावी प्रणाली, यो जुवा जस्तो तपाईँ चाहिँ चुनाव अथवा जसरी मान्छेहरू तपाईँको चाहिँ राजनीतिबाट एउटा कमाउने धन्दाको रूपमा बनाएर आउने मान्छेहरूले बनाए, यसको विरुद्धमा तपाईँको चाहिँ लाग्नुपर्छ भनेपछि त्यति बेला को थियो भन्दा अलि मुखरित, आवाज मुखरित गरेर उठिरहेको विप्लवजी हुनुहुन्थ्यो। विप्लवजीसँग मैले सगौरव, उहाँ धेरै राम्रो, आजको दिनमा पनि विप्लवजी नेपालको एउटा स्वच्छ छविकै नेता हो, उहाँले
स्वच्छ छवि यस अर्थमा कि उहाँ अहिलेसम्म सरकारी पदमा पुग्नु भएको छैन, पुगेको भए उहाँ कति रङ्गिन हुन्थ्यो त्यसपछि कुरा गर्नु पाइयो।
पुग्नु भएको छैन, त्यो बेनिफिट अफ भनौँ न डाउट हामीले चाहिँ राख्न पाउने भयौँ उहाँमाथि। र यो तपाईँ चाहिँ एक हिसाबले अलिकति निशस्त्र रूपमा एकीकृत क्रान्ति गरौँ, नेपाली जनतालाई, नेपाली युवालाई, नेपालको व्यवसायीलाई, नेपालको पत्रकारलाई, नेपालको शिक्षक र सबै वर्गका मान्छेहरूलाई उठाएर नेपालमा एउटा आमूल परिवर्तनको अर्को एउटा कोर्समा लैजाउँ भन्ने थियो। मैले साथ दिएँ, म 3 वर्ष उहाँहरूसँग बसेँ र पछि प्रतिबन्ध लागेपछि अब प्रतिबन्ध खुलेपछि जब पहिलो बैठक भयो, त्यो बैठकमा विभाजन हुने भनेर उहाँहरूले पनि भनेपछि अनि म निष्क्रिय भएर, पार्टी राजनीतिबाट निष्क्रिय भएर बसेको अहिले 3-4 वर्ष भयो। म कहीँ पनि थिइनँ र सायद म यो अहिले नेपालको अस्तिको सेप्टेम्बर 8 पछिको चाहिँ पोस्ट सेप्टेम्बर 8 यो फेनोमेनन नभएको भए म सम्भवतः राजनीतिमा आउने पनि थिइनँ।
ओके, तपाईँले सेप्टेम्बर 8ले अब राजनीतिमा फेरि आउनुपर्छ या त्यो सुतेको मेरो मनोभाव या साँच्चै हुन्न कि क्या हो राजनीतिबाट भन्ने तपाईँको जो एउटा अवस्था बनाएको थियो, फेरि उठ्नुपर्छ, सेप्टेम्बर 8ले कसरी जगायो?
सेप्टेम्बर 8ले कसरी जगायो भने अब मुलुकमा जसरी हाम्रा अनुमानहरू थिए, डिफल्ट हाम्रा एजम्सनहरू थिए कि अब यसै गरी जाला, फेरि चुनाव आउला 84मा यतिवटा दल आउलान्, त्यसमध्ये को गठबन्धन गरेर आउँछन्, अनि त्यसपछि फलाना फलाना मिलेर सरकार बनाउलान्, त्यसपछि प्रधानमन्त्री बन्नलाई अर्का नेता फेरि दल फेरेर अर्कातिर जालान्। अब यो कसले कसका झन्डा बोक्छन् भन्ने ठेगान नभएको बजारमा अब म आज बोकिराखेको झन्डा फालेर राति राति अर्काको झन्डा बोक्न जान्छु कि जान्न भन्ने कुरा त आज कङ्ग्रेसको कार्यकर्तालाई, एमालेको कार्यकर्तालाई या माओवादीको कार्यकर्तालाई पनि ठेगान त छैन नि त।
छैन।
आजका दिनमा
आज एउटा चुनाव चिन्ह भनेको छ, उज्यालो हुँदासम्म कुन चुनाव चिन्हमा मत हाल भन्ने हो थाहा छैन,
the game is very unpredictable. खेल त तपाईँ चाहिँ कसैको पनि तपाईँ चाहिँ काबुमा देखिँदैन के हुन्छ भनेर, नियममा पनि छैन।
नियममा पनि छैन।
अब यस्तै जाला भनेको बेलामा काहीँ न काहीँ मैले वर्षौँदेखि भन्दै आएको थिएँ कि नेपालमा जनताहरूले यो अलिकति म अझै धेरै पुरानो तपाईँको चाहिँ राजनीतिमा यो फ्रिडमको र यसको अलिकति म उठान जोड्न चाहन्छु यहाँनिर। राजनीतिमा सोभरेन्टी भन्ने कुरा तपाईँको चाहिँ सबैभन्दा केन्द्रीय प्रश्न हो। त्यो मुलुकको सोभरेन्टी या इन्डिभिजुअलको सार्वभौमिकता र मूलत राज्य सत्ता कसको हातमा हुन्छ र त्यो चाहिँ संविधानले व्याख्या गरेको हुन्छ, यो कसले प्रयोग गर्ने भन्ने।
सार्वभौमिकता
नेपालको सन्दर्भमा यो अहिलेको गणतन्त्रभित्र सोभरेन्टी तपाईँको चाहिँ यसको मालिक तपाईँको चाहिँ सार्वभौम सत्ताको मालिक चाहिँ जनता हो, राइट? र संसारभरि नै अभ्यास गरिने र मानिने एउटा भनौँ न एउटा एक खालको तपाईँको चाहिँ सैद्धान्तिक बेस चाहिँ बटम लाइन के हो भन्दा जनता सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरू यसका मालिक हुन्।
हुनपर्छ।
त नेपालमा कैयौँ वर्षदेखि यस्तो भइसकेको थियो कि जनतालाई 5 वर्षमा एकचोटि गएर भोट माग्ने बेला चाहिँ तिमीहरू मालिक हौ भन्ने, तर उनीहरूको भोट ल्याएर आइसकेपछि तिमीहरू मालिक हौ भन्ने कुराको आभास कसैले पनि कहीँ पनि दिन खोज्या पाइएन।
उनीहरूलाई दास ठान्ने,
दलहरूका लिडरहरू मालिक हुने, हामीसँग बहुमत छ या यति सङ्ख्या छ, त्यो सङ्ख्याको आधारमा तपाईँको चाहिँ मुलुकमा एक खालको स्वेच्छाचारिता र जनताले चाहेका भन्दा भिन्न कुराहरूमा तपाईँ चाहिँ दलहरू चल्न थालेपछि जनताले सेप्टेम्बर 8 मा एउटा कुरा नयाँ तरिकाले भन्न चाहेको थियो। त्यो के हो भन्दा तिमी मालिक होइनौ, मालिक हामी हौँ।
तिमी नक्कली मालिक हौ।
तिमीहरू चाहिँ काजमा पठाइएका खेताला मालिक मात्रै हौ। जब तिमी खेताला मालिकले हामी नै मालिक हौँ भनेर हामी माथि राज गर्न थाल्छन्, त्यसपछि हामीसँग अरू उपाय केही पनि छैन। हामी चुनाव पर्खिन पनि सक्दैनौँ। हामी के गर्छौँ भन्दा हामी हाम्रो हातमा सत्ता लिन्छौँ भन्यो, उसले आफ्नो शक्ति प्रयोग गर्थ्यो जनताले। सो त्यसपछि
त्यसले चाहिँ तपाईँको त्यो मृतप्राय भइसकेको, सुसुप्त भइसकेको तपाईँको त्यो इच्छा शक्तिलाई कसरी जगायो त?
त्यसले चाहिँ के गर्यो भन्दा अब नेपाल एउटा नयाँ डिस्कोर्समा प्रवेश गर्यो र अहिलेसम्म हामीले सराप्नका लागि विगत थियो। पुराना दलहरूले, परम्परागत दलहरूले, म तपाईँ मार्फत उहाँहरूलाई यति एउटा सानो कुरा चाहिँ सम्झाइदिन चाहन्छु, सायद बिर्सिनु भयो होला। कुरा के हो भन्दा पुराना दलहरूले अहिलेसम्म राणालाई गाली गर्दा भइहाल्छ, पुरानो राजतन्त्रलाई, पञ्चायतलाई गाली गरे भइहाल्छ, हामीभन्दा अगाडिका व्यवस्थालाई र त्यति बेलाका कानुनलाई गाली गरे भइहाल्छ भन्ने मात्रै उहाँले ठान्नु भएको थियो।
पञ्चायतलाई गाली गरे हुन्छ।
तर सेप्टेम्बर 8 पछि उहाँले नयाँ दुश्मन जन्माउनु भएको छ। त्यो दुश्मनको नाम हो फ्युचर।
ए उहाँहरूले अब भविष्य पनि उहाँहरूको दुश्मन भयो।
उहाँहरूको आजसम्म उहाँहरूको दुश्मन विगत थियो, अब उहाँहरूले भविष्यलाई दुश्मन बनाउनु भएको छ। 13 वर्षको केटाकेटीले, 12 वर्षको केटाकेटीले के कुरा देखाएको छ भने मेरो समूह र मेरो उमेर, मेरो पुस्ता सडकमा आफ्नो अधिकार माग्न जाँदाखेरि ममाथि दमन भएको छ र यिनीहरू परम्परागत दलहरूले खासै जनताको रक्षामा चासो राख्दैनन् भन्ने कुरा यसले बुझाएको छ। यो साइकोलोजीले यति लामो अब 40 वर्ष तपाईँ चाहिँ यो 13 वर्षको मान्छे तपाईँ चाहिँ 60 वर्ष नपुगुन्जेलसम्म यो दलहरूले तपाईँको चाहिँ धेरै गौँडामा र धेरै ठाउँमा प्रमाणहरू पेस गर्नुपर्ने र उहाँहरूले चाहिँ कठघरामा उभिनुपर्ने छ।
तपाईँले भन्न खोजेको कम्तीमा पनि अबको 40 वर्ष यी पुराना भनिएका आफूलाई मूलधारका या आफूलाई ठुला मान्ने राजनीतिक दलहरू अब फर्कनेवाला छैन,
अबको 40 वर्ष हो छैन। अहिले त यहाँ तपाईँ चाहिँ त्यो बहस नभइकन यहाँ त के भयो भन्दा अब चुनाव हुन्छ कि हुँदैन बहस, त्यसपछि गएर यो भाइरल कि त्यो भाइरल बहस होइन, को प्रसिद्ध को कता बहस त्यहाँ पुगेको छैन। बहस रियली पोलिटिकल बहस अब कहाँ उठ्नेवाला छ भने जनताका छोराछोरीहरूमाथि गरिएको दमनले एउटा आकाङ्क्षा प्रष्ट रूपमा देखाउँथ्यो। त्यो के हो भन्दा दलहरू पनि एउटा निरङ्कुश शासकहरूभन्दा कुनै मानेमा भिन्न होइनन्। यिनीहरू नाम लेख्ने बेला मात्र आफूलाई प्रजातान्त्रिक र समाजवादी र तपाईँको चाहिँ भनौँ न जनपक्षीय लोकतान्त्रिक मान्छन्, तर नियतमा त जब सत्ता हातमा आउँछ यिनीहरू तपाईँ चाहिँ निरङ्कुश हुन टाइम लाउँदैनन्।
लोकतान्त्रिक मान्छन्। ओके, नेपालका राजनीतिक दलहरू अहिलेसम्मको अनुभव र अभ्यासले के देखियो भने निरङ्कुशता या एकदलीय शासन या दलविहीन शासन जो भनियो त्यसको विकल्प जनताले जनतालाई जनताबाट शासन गर्नका लागि हामीले दल बनायौँ जो यिनीहरू भन्थे, यिनीहरूले फेरि के बनाए भन्दा निरङ्कुश तन्त्रकै अभ्यास गरे तर पार्टीको नाममा।
जरुर हो, हो, जरुर जरुर। त्यहाँ एउटा यस्तो खालको पोलिटिकल ब्युरोक्रेसी तयार गरिएको छ कि सिन्डिकेट एउटा नोकरशाही नै छ। दलहरूको नोकरशाही हेर्नुभयो भने यसले माथि एउटा केन्द्रीय संयन्त्र बनाएको छ, यसले तह तहमा कसरी संयन्त्र बनाएको छ र त्यो सिन्डिकेट, त्यसलाई एउटा सिन्डिकेट बनाएर तपाईँ चाहिँ अरू विचारहरू आउन नपाउने, अरू विचारहरू फस्टाउन नपाउने, जनताले आफ्नो रचनात्मकता प्रयोग गर्न नपाउने, जनताले आफ्ना आवश्यकताहरूको अभिव्यक्ति पनि राम्रोसँग गर्न नपाउने, साँच्चै भन्यो भने विकासका योजनाहरू र बजेटहरू पनि कुन भाषामा मात्रै लेखिने भयो भन्दा जुन भाषामा दलका मान्छे बोल्छन् त्यो भाषामा मात्रै माग हुने भए, लेखिने भयो। वास्तवमा एउटा रातो किताब जो बजेट बन्छ, यो बजेट त एउटा तपाईँ चाहिँ दलको इन्ट्रेस्टमा बनिराखेको जस्तो देखिन्छ। कैयौँ
देशको बजेट हो, तर दलको इन्ट्रेस्टमा बनिरहेछ।
गाडी नचल्ने पुलहरू बन्छन्, मान्छे नचढ्ने टावर पनि बन्छन्, खोलै नभए ठाउँमा चाहिँ पुल पनि बन्छन्।
पुल बन्छ।
यो यस्ता यस्ता कुराहरू जनताले त देखाएको छ नि त। भने जनता यहाँबाट आजित थियो। मैले भन्न खोजेको कुरा के भन्दा मलाई राजनीतिमा
तर तपाईँले जनता यहाँबाट आजित थियो, यी राजनीतिक दलहरूबाट हुँदैन भन्ने हिजो पनि थियो। अझ तपाईँ त यसो भन्नुहुन्छ अबको 40 वर्ष तिमी मुन्टो उठाउने कोसिस नगर जे भनिरहनु भएको छ।
हुँदैन। हो,
तर उनीहरू चाहिँ के भनिरहेछन् भने यो 2 दिनको कर्कलाको पानीको विश्वास नगर, चुनाव आउन देऊ, बरु चुनाव यो सरकार सार्ने षड्यन्त्र गरिरहेछ। अब आउँदो चुनावमा पनि एमाले बहुमतै ल्याउने हो। अब फागुन 21 मा चुनाव सार्ने षड्यन्त्र हुँदैछ, भयो भने काङ्ग्रेस एमाले यहाँसम्म कि नेपाली कम्युनिस्ट पार्टी महागठबन्धन बनाएर निर्वाचनमा जान सक्छ। त्यति बेला जेनजी या वैकल्पिक राजनीतिक दलहरूको हैसियत फेरि रहँदैन। तपाईँको कुरा र उनीहरूको कुरा कुन पत्याउने, किन पत्याउने?
होइन, उहाँहरू नम्बरमा आज पनि सबल नै होला। सङ्ख्याले उहाँहरूका वैतनिक कार्यकर्ता, वैतनिक तलका जनप्रतिनिधिहरू, वैतनिक विभिन्न ठाउँमा रहेका सरकारी कोषबाटै तलब खाने तर पार्टीका लागि काम गर्ने मान्छेहरूको त्यो सङ्ख्याको हिसाबले दलहरूसँग आज पनि म यो गर्दिनँ कि आजको भोलि अथवा आउने चुनावमा तपाईँ दलहरू हारिहाल्छन् अथवा उनीहरू हराउँछन् भन्ने म त्यहाँसम्मको दुस्साहस गर्दिनँ। तर कुरा के हो भन्दा उहाँहरूले दिन खोजेको के भन्दा उहाँले दिने भने फ्रिडम होइन।
दिनुपर्ने
उहाँले दिन्छु भनेर उहाँले राजनैतिक दाबी गरेको कुरा त के हो भन्दा तिमीहरूलाई निरङ्कुशताबाट मुक्ति गर्छौँ, तिमीहरूलाई बहिष्करणबाट तिमीहरूलाई अवसर दिन्छौँ,
स्वतन्त्रता दिन्छौँ, समावेशिता दिन्छौँ, अवसर दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ,
गरिबीबाट मुक्ति दिन्छौँ, तिमीहरूलाई विकास दिन्छौँ भन्नुभएको थियो। यी सबै क्याटेगोरिकल्ली सबै कुरामा उहाँहरूले अब सैद्धान्तिक हिसाबले उहाँहरू असान्दर्भिक भइसकेपछि उहाँहरू कहिलेसम्म के चाहिँ भनेर के कपी गरेर उहाँहरू आफ्नो राजनीतिक अस्तित्व खडा गर्नुहुन्छ, यो त प्रश्न छ। अबको युवाले के बुझ्नेवाला छैन भन्दा अब हामी हाम्रो पालाका युवा, तपाईँ हामी युवा हुने बेला हामी तपाईँ चाहिँ एउटा पत्रिकामा लेखेको एउटा विचार र विश्लेषणको पुरै आर्टिकल पढ्थ्यौँ, यो मान्छेले भन्न खोजे यो रहेछ, ए कुरो त यसो रहेछ नि भन्थ्यौँ।
पत्याउँथ्यौँ।
अहिलेको समाज त्यो छैन। अहिलेको एआईमा हाम्रा सबै नेताभन्दा अहिलेको युवा पुस्ता छिटो छ।
सही।
विश्व बुझ्ने कुरामा यी नेताले नदेखेको संसारको कुना युवाले नै देखाएको छ। टेक्नोलोजी र कम्पनीहरू, फ्याक्ट्रीहरू र ठुला उद्योगहरू देख्ने कुरामा संसारका सबैभन्दा ठुला उद्योगहरूमा युवा नै काम गर्छन् र विश्वका विकासको गतिसम्म आफूलाई परिचित गराउने या नयाँ एकाडेमिक तपाईँको चाहिँ भनौँ न वैज्ञानिक प्रगतिसँग नजिक भएको यो पुस्ताले यी मान्छेका यी कथा सुनेर कहिलेसम्म बस्ने, त्यो कथा बेच्ने र हामी चाहिँ यस्तो गरे हो, सङ्घर्ष गरे हो भन्नुहुन्छ। हो, त्यो सङ्घर्षको लागि चाहिँ अनुग्रहसहित, कृतज्ञतासहित, मुलुकलाई जहाँ ल्याइदिनु भयो त्यसका लागि धन्यवादसहित फुलमाला अबिर लगाएर सबै ठाउँबाट उहाँहरूलाई चाहिँ ल अब वृद्ध भत्ताको व्यवस्था तपाईँले गर्नुभएको छ, यो एउटा राम्रो काम सबैका लागि भएको छ, यसलाई कन्टिन्यू गरौँ भनेर युवाहरूलाई र नयाँ तपाईँको चाहिँ काम गरेर रिजल्ट दिनेहरूको हातमा देश ल्याएर आउनुपर्छ। अब
तपाईँले यसो भन्दै गर्दा पख्नुहोस् न, उहाँहरूलाई वृद्ध भत्ता त दिम्ला होइन, उहाँहरूलाई वृद्धाश्रम पनि बनाउँला, तर त्यो वृद्धाश्रम पनि उहाँहरूलाई यस्तो बनाउनुपर्छ जहाँनिर उहाँहरूले खुराफात गरिरहन पाउनुहोस्, त्यो त छोड्नु न उहाँहरू होइन। तर भक्तपुरमा एमालेको महाधिवेशन हुँदा, काङ्ग्रेसको विशेष महाधिवेशनका नाममा भ्रिकुटी मण्डपमा मान्छे जम्मा हुँदा, या नेपाली कम्युनिस्ट पार्टीको भ्रिकुटी मण्डप या विभिन्न ठाउँमा होइन जहाँ गयो त्यही भाषामा बोल्ने प्रचण्डका भाषण सुन्न आउँदा त्यहाँ यति ठुलो जमातमा उमेरका हिसाबले युवाहरू या यति ठुलो मान्छेहरूको भिड देखिन्छ, ती मानिसहरू चाहिँ के भएका?
अब काङ्ग्रेसको अहिलेको विशेष महाधिवेशनमा आएका मान्छेहरू यो अहिलेको नयाँ तपाईँको चाहिँ तलबाट महाधिवेशन प्रतिनिधिहरू छनौटको प्रक्रियाबाट आएका हुन् कि 4 वर्ष पुरानै हुन्?
4 वर्ष पुरानो।
अब 4 वर्ष पुरानै हुन् भने उनीहरू त्यति बेलै त अद्वैत थिए भने अहिले चाहिँ झन् तन्नेरी भएर त आएनन् होला। अब यो महाधिवेशन त एक हिसाबले भन्ने हो भने 4 वर्ष अगाडिको तपाईँ चाहिँ काङ्ग्रेसको आफ्नो आन्तरिक जीवनको त्यसलाई क्यारी गर्छ। अब एमाले भित्र पनि त्यही हो कि एमाले भित्र पनि युवाहरूको उहाँहरूले युवा सम्मेलन गर्नुभएको थियो त, युवा सम्मेलनमा युवा नदेखेर त अनि उहाँहरूले चाहिँ भनौँ न पछि अलि ठुलो बेलातिर लाग्नुभयो। भनेपछि न ठिकै छ, ती पार्टीभित्र पनि युवा छैनन् भन्ने होइन, सबै ठाउँमा भएका युवाहरूसँग मेरो विचारमा जहाँ जुन पार्टीभित्र पनि अब नयाँ सोच र नवीन तपाईँको चाहिँ सोचको विकासले त्यहाँ चाहिँ खास स्पेस लिन्छ।
तपाईँलाई चाहिँ यी पुराना भनेका राजनीतिक दलहरूले नवीन सोचलाई अवलम्बन गर्न सक्छन्, यिनीहरू आफूलाई परिवर्तन गरेर जान सक्छन्।
हजुर।
यिनीहरूले अब अहिले हामीले भनेको त्यो चार पाँचवटा कुरा, त्यो फ्रिडमको कुरा, त्यो सोभरेनिटीको कुरा या त्यो डेभलपमेन्टको कुरा, यी सबै कुरा यिनीहरूले दिन्छन् भन्ने विश्वास मर्यो।
छैन, त्यता ध्यानै छैन। अब उहाँहरूको अहिले पनि के छ भन्दा तपाईँ चाहिँ हामी चाहिँ खोपीका देउता हौँ, हामी चाहिँ हिजोदेखि हामीसँग लेजिटिमेसी छ, नेपालको राजनीतिका मुख्य हर्ताकर्ता हामी हौँ, अनि हामी भएको कारणले गर्दा यिनीहरू आउनेहरू जो छन् भनेर डिग्रेड गर्ने, नयाँ आउनेहरूलाई पनि डिग्रेड गर्ने, अब कतिपय नयाँ आउनेको पनि त्यस्तै हुने खालको पनि आनी बानी छ, त्यसले पनि होला होइन। त्यसले गर्दा तपाईँ चाहिँ मूलत नेपाली समाजको गति र राजनीतिमा लागेका धेरैजसो राजनीतिक दलहरू र राजनीति गर्नेहरूको सुझबुझका बिचमा आकाश पातालको भिन्नता छ।
तर तपाईँले नयाँ आउनेको कुरा गर्दै गर्दा अब यी राजनीतिक दलहरूबाट हुँदैन। सेप्टेम्बर 8 र 9ले यो मुलुकमा एउटा नयाँ सम्भावनाको उजागर गर्यो। अब राजनीतिलाई रिडिफाइन गर्नुपर्छ तपाईँले भन्नुहुन्छ नि होइन, लाइफको स्टोरी रिराइट गर्ने, अब नेपालको स्टोरीलाई रिराइट गर्ने बेला भयो भनेर तपाईँ राजनीतिमा अब म फेरि प्रवेश गरेँ भन्दै गर्दा कम्तीमा पनि वैकल्पिक राजनीतिक दलहरू एक ठाउँमा उभिने, वैकल्पिक युवाले नेतृत्व गरेका भनेका दलहरूले एउटा सम्भावनाको खेती गर्नुपर्नेमा तिनीहरू पनि किचल गाँडा रहेछन्।
जरुर जरुर, हो हो हो,
यो त देखियो नि होइन यो बिचमा।
अब यस्तो छ सर, अब वैकल्पिक भनेर जन्ममितिबाट चाहिँ भन्दा पनि त्यसको कार्यशैली, त्यसले मुलुकको राजनीतिको विषयमा बोक्ने दृष्टिकोण अनि त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता र त्यसको नेतृत्व गर्ने मान्छेहरूमा मूलत नेपाली जनताले हेर्ने त तिनीहरूलाई होला नि त। यो मान्छेलाई कतिको भरोसा गर्ने भनेर हेर्दा त्यो तराजुमा तपाईँको चाहिँ त्यो तराजुमा आफ्नै विश्वसनीयताको हजारवटा प्रश्न र हजारवटा तपाईँको चाहिँ मानिसहरूका शङ्काहरूको जवाफ दिन बाँकी छ भने चाहिँ म त्यसलाई चाहिँ विकल्प हो भन्ने ठान्दिनँ, मेरो नजरमा ठान्दिनँ।
यसलाई यसरी अझ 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 खुलेर कुरा गरौँ, गाली चाहिँ प्रशस्तै खानुहुने भयो, किनभने तपाईँलाई पनि थाहा होला सामाजिक सञ्जालमा रवि लामिछाने र रासोपाको विरोध गरेपछि गजब गाली खाइन्छ, बाटो चाहिँ त्यही अपनाइरहनु भएको छ
अब के गर्ने त हामी? मेरो क्यारेक्टर असासिनेसन होला अथवा मलाई गाली गर्लान् र मलाई ट्रोल बनाउलान् भनेर मैले सत्यसँग सम्झौता गर्ने या मैले देखेको कुरासँग त्यतिमा सक्दिनँ भनेपछि म एउटा त राजनीतिमा आउनु पनि हुँदैन, अर्को कुरा म समाजमाथि न्याय पनि गर्दिनँ।
होइन। जस्तै एउटा पछिल्लो दिनदेखि चलेको या भइरहेको चिज चाहिँ के भने, जब रवि लामिछाने अदालतको आदेशबाट नखुबाट रिहा हुनुभयो होइन, बिगो बुझाएर, त्यस पछाडिको परिदृश्यमा के देखियो भने उहाँले फटाफट र भट्टाभट आशा गरिएका दुईवटा शक्ति, एउटा काठमाडौँ महानगरपालिकाको मेयरै भए पनि एउटा राष्ट्रिय शक्तिको रूपमा स्वीकार गरिन्छ बालेन शाह होइन, उहाँलाई आक्षेपित गरेर यो देशको आगजनीको एउटा कारक र लुसिफर भन्ने पनि छन्, तर समग्रमा उहाँलाई आशाको प्रतीक मानिन्छ। दोस्रो तपाईँको अहिलेको पार्टीको नेता कुलमान घिसिङ, उहाँ एउटा कुशल व्यवस्थापक र अब कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्ने अर्को पक्ष पनि छ। यी सबैलाई एकै ठाउँमा ल्याउन सक्ने रवि लामिछाने, उहाँले त्यहाँ ल्याउँदासम्म, समानुपातिको सूची बनाउँदासम्म त्यो 12 दिनसम्म पनि तपाईँ रासोपामा प्रवेश नगरी बस्नुभयो। किन रासोपालाई अछुत मानेको तपाईँले?
म होइन, मेरो रासोपासँग त्यस्तो के अरे धेरै ठुलो तपाईँ चाहिँ टाढा हुनुपर्ने, रासोपा नराम्रो भन्नुपर्ने मेरो कुनै भूमिका पनि होइन। म रासोपा आफ्नो बाटोमा गइरहला, ठिकै छ, केही छैन। तर म कुलमानजी रासोपामा गएको भए म त्यो एकीकरणमा नजाने भन्ने कुरा चाहिँ निश्चित थियो।
किन? के तपाईँलाई त्यहाँनिर कुलमान घिसिङ रासोपामा प्रवेश गरे पछाडि, खोला समुद्रमा पुगे पछाडि, अहिले त रासोपा त समुद्र हो उहाँहरूको बुझाइमा, मैले स्वर्णिम वाग्लेको भनाइ पनि सुनेको थिएँ, 150 कम्तीमा जित्ने भन्नुभएको छ।
किनकि
मैले रवि लामिछानेको भाषण पनि सुनेको थिएँ काहीँ, उहाँले भन्नुभएको छ आउँदो संसदमा उहाँहरू सत्तापक्ष त हुनुहुन्छ नै, तर प्रतिपक्ष भन्ने रहने छैन भनेको त्यो भनाइले त 265 75 जित्छौँ भने होला। अनि त्यो समुद्रमा जान चाहिँ किन डरा तपाईँ?
मैले अभियान गरेर मैले सक्रिय रूपमा अफगानिस्तानमा युनिसेफको जागिर छोडेर आएर जाजरकोटको मैदानमा आफैले अभियान गरेर आफ्नो नेता जिताएर माथि पठाएर दुई तिहाईको सरकार बनाएर दुई तिहाईको सरकारमा मेरै जिल्लाको साथी नेता मन्त्री हुने बेलामा दुई तिहाईको त्यो अभियानबाट म निस्केर हिँडेको। मलाई यस्ता को सरकार बन्छ, कसको भिड छ, कतातिर हावा चल्या छ, पात धेरै कतातिर हल्लिन्छन्, आवाज कसको ठुलो छ, यस्ता कुराले हामीलाई माने गर्दैनन्।
के भन्न खोज्नु भयो?
म होइन, यो सरकार त कोही बजेटै लेख्न थालिहाले पनि हामीलाई के मतलब भयो भने, के मतलब भयो?
यो पात हल्लिने प्रश्न होइन, यो सरकार बन्ने प्रश्न हो। होइन यस्तो
सरकार बनाउने कुरा भन्दा पनि राजनीति भनेको कुरा अलिकति हामीले के पनि ठानौँ भन्दा एउटा चुनाव अनि कतिवटा सिट जित्ने अनि जितेपछि को चाहिँ मान्छे प्रधानमन्त्री हुन्छ भन्ने यस्ता भित्ताका राष्ट्रपति तपाईँले देख्नु भएको छैन, बनाए देख्नु भएको छैन प्रधानमन्त्री यो देशमा
देख्यो, 18 वर्ष अगाडि देख्यो
देख्नु भएको छ नि तपाईँले? को कति बेला भित्तामै सीमित हुन्छ भन्ने कुरा त ठेगान छैन।
होइन। तर एउटा नरबहादुरजी यसरी हेरौँ न, एउटा उत्साह त हो नि त।
होइन, यसो
बालेन, रवि र कुलमानहरू एकै ठाउँमा आए।
राजनीतिले धेरै प्रश्नको जवाब दिनुपर्छ मित्र, एउटा कुरा याद गर्नुहोस्। सुन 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 सुन, अब मैले भन्नै पर्छ तपाईँलाई, अब मैले तपाईँलाई भन्नै पर्छ।
तपाईँले अहिले भनेको रवि लामिछानेमाथि यति धेरै प्रश्न छ, भन्नुहोस् भन्नुहोस्।
कर्णाली र सुदूरपश्चिममा, सुदूरपश्चिम दुईटा प्रदेशबाट समानुपातिकमा नयाँ भनिने कथित वैकल्पिक दलहरूले त्यहाँका सीमान्तकृत मान्छेहरू र त्यहाँका तपाईँको चाहिँ कालापहाड गएर जसले नेपाललाई नेपाल बनाएका छन्, जसले तपाईँ चाहिँ लिपुलेकको छेउमा बसेर के अरे तपाईँ चाहिँ माथि उसमा तपाईँ चाहिँ दार्चुलाको माथिबाट तपाईँ चाहिँ सीमामा भोको पेट तपाईँ चाहिँ देशको सीमा जोगाउने नागरिक भनेर बसेका छन्, त्यहाँका मान्छेहरू तपाईँको चाहिँ समानुपातिकमा परेका छन्, आएका छन्।
तपाईँले
त्यसलाई तपाईँ विकल्प भन्नुहुन्छ
30 डिसेम्बरमा लेख्नु भएको छ, बालेनजी, कुलमानजी, तपाईँहरूलाई त्यहाँ पुर्याउने आन्दोलनको मोर्चामा कति प्रतिशत युवा सुदूर र कर्णाली प्रदेशका थिए र अब जब पाउने कुरा आयो तपाईँले कतिजना ती प्रदेशबाट समेट्नुभयो?
हो? म त जरुर म तपाईँ चाहिँ म त्यो भूगोलको प्रतिनिधि पनि हुनुको नाताले मैले हिजो ग्रामीण भूभागमा गएर काम गरेका मेरा आफ्ना आँखाले देखेका अनुभूतिका आधारमा यो भन्न सक्छु कि जो मान्छेले नेपालका ग्रामीण बस्तीहरूका गरिबीका यथार्थहरू चिनेको छैन, जुन समूह, जुन हुल, जो सोकल्ड नेता जति सुकिला कुरा गरे पनि, हामीलाई पनि इङ्ग्लिसमै कुरा गर्न पनि आउँछ, हामीलाई अलिअलि हामीलाई त भनौँ न के अरे सहरिया कुरा गर्न पनि आउँछ,
टाई लाउन पनि आउँछ, टाई लाउन पनि आउँछ, इङ्ग्लिसमा कुरा गर्न पनि आउँछ, सामाजिक सञ्जाल चलाउन पनि आउँछ, परि आउँदा गाली गर्न पनि आउँछ,
गर्न पनि आउँछ होइन? कामै त जिन्दगीभरि 5 स्टारमै त काम पढाइयो होइन, मान्छे बोलाएर आउँछ।
हो पैसा लिएर।
तर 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 यसको मतलब यो होइन कि राजनीति गर्ने भनेर आइसकेपछि खुट्टा तपाईँ नाङ्गा खुट्टा जमिनमा माटोमा टेक्नको लागि तपाईँ तयार हुनुहुन्न भने तपाईँ सम्पूर्ण नेपालीहरूको युनिटीको क्यारेक्टर तपाईँ होइन। तपाईँ एउटा पर्सनको, तपाईँ एउटा हिस्सा, केही सुकिला मान्छेहरूको, केही एक्सेसमा भएका मान्छेहरूको, केही तपाईँलाई बुस्टिङ गर्ने मान्छेहरूको, या तपाईँलाई बुस्टिङ गर्नका लागि तपाईँलाई ऊर्जा बुझिहाल्नु भयो भने होइन। अहिले त राजनीति त ब्यानरवाला राजनीति छैन, पोस्टरवाला राजनीति त छैन, अहिले त राजनीति त बुस्टिङवाला छ, अहिले त पोस्टवाला छ होइन।
अहिले पोस्टवाला छ,
अब यो पोस्टमा तपाईँले चाहिँ दुई चारवटा चिजहरू लिएर नेपाली युवाहरूको दुई चारवटा तपाईँको चाहिँ यहाँ पोर्टलहरू छन् क्या, अनलाइन के भन्छ योहरू, अनि ती पोर्टलको काम के भन्दा कुनै पनि मान्छेसँग भौतिक हिसाबले त्यो मान्छेसँग भेरिफिकेसन हुन जरुरी भएन, एउटा न्युज बन्यो, त्यो न्युज गएर खाडीमा तपाईँ चाहिँ काम गरेर आए युवालाई भ्रामक तपाईँको चाहिँ नेपालको बारेमा रियालिटी स्थापित गरिदियो, अनि त्यो युवाको तपाईँ चाहिँ लाइक अथवा कमेन्ट केही कुरा आउँछ, त्यसलाई मोनिटाइज गरेर त्यसलाई कमर्सियल प्रयोगमा गरेर नेपालको युवा बेचिएको एउटा युवालाई भ्रम बेचेर त्यसलाई
थप बेच्ने, मोनिटाइज गर्ने भने त थप बेच्ने हो नि।
फेरि बेच्ने होइन त्यसलाई भनेपछि हो यो खालको धन्दा।
तपाईँले भनेको रासोपा र रासोपाका नेताहरूको धन्दा चाहिँ सामाजिक सञ्जाल र अनलाइनमा मात्रै देख्नु भएको छ, तर जनताले यो पटक बालेन शाह र कुलमान घिसिङ पनि भइदिएको भए देशको मुहार फरक हिसाबले लेख्नका लागि मद्दत गर्थे।
किन छैन त? कुलमानजी किन हुनुहुन्न त?
भाग मागेपछि कहाँ भइन्छ त भने?
कस्तो भाग भने?
प्रधानमन्त्री पालो पालो माग्नुभयो अरे, सङ्घीयताप्रति संविधानप्रति नै उहाँको प्रतिबद्धता देखिएन।
अनि यो देशमा प्रधानमन्त्री बन्नका लागि कुलमानजी भन्दा बढ्ता उनको इतिहास, उनले यो देशलाई लगाएको गुण, उनले लिएको साहसिक निर्णयहरू, उनले आफ्ना जिम्मामा जे जे लिएका छन्, मेरो त श्रद्धेय अध्यक्ष भन्नु पर्यो, कुलमान घिसिङ बाहेक एउटा लेजिटिमेट तपाईँको चाहिँ क्रेडिबल मान्छे को छ यो देशमा? म फलानु हुँदैन भन्दिनँ क्या, फलानु हुन मिल्दैन भन्दिनँ।
तर तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो विधिको कुरा गर्ने, तपाईँ जस्तो सिस्टमको कुरा गर्ने, तपाईँ जस्तो ग्रामरको कुरा गर्ने मान्छे व्यक्ति पूजन र व्यक्तिले देउता बनाउन्छ किन हिँड्या?
यो मुलुकले एकचोटि, तर मैले यो भन्नु खोजेँ व्यक्तिको कुरा होइन, व्यक्ति म कोही व्यक्तिलाई हेर्नुहोस् आजसम्म मैले कसैलाई बोक्या पनि छैन। मैले विप्लवजीलाई एकचोटि यो मुलुक हाँक्नका लागि ल्याएर आउनुपर्छ भनेर यही सहरमा साहसिक तरिकाले सङ्घर्ष गरे हो, हिरासतमा बस्या हो। उहाँले पार्टी फुटाल्नुभयो, उहाँ आफै हराउनु भयो, म कहाँ जानु उहाँलाई खोज्न? अब यो बिचमा मैले कसैलाई पनि बोकेको छैन।
तर विप्लवले पार्टी फुटाएपछि त फेरि गएर टिका लाउनु भयो नि त, के अरे कुलमानले पार्टी फुटाएपछि त टिका लाउनु भयो नि त।
कसले कुलमानजीले फुटे मिलेकै छैन त के को फुटाएपछिको कुरा रहेछ? कहिले मिल्याएको छ? उज्यालो नेपाल र
रिमा विश्वकर्मा उज्यालो नेपालको भाषण गर्दै हिँडे हामीले देखे होइन। अहिले समानुपातिको सूचीमा कहाँ हुनुहुन्छ?
अरे त्यो सुन्नु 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 सुन्नु, त्यस्ता जेन्टल एग्रिमेन्टहरू दुईवटा पार्टीका बिचमा भए। अब त्यो अपहरण शैलीमा के के कुरालाई सुन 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 एउटै सुन्नु, यहाँ अरूले पनि कुरा सुन्नुपर्नेछ।
त्यो 12 दिन चाहिँ नेपाली जनताले बिर्सिदिन पर्ने? हामी हाम्रो आँखामा र हाम्रो मतीमा चाहिँ के
जो मान्छेले कुलमानजीलाई अपहरणकै शैलीमा दबाब दिएर मिल्नै पर्छ भनेर लिएर गयो नि, तिनीहरूको सेप्टेम्बर 9 को तपाईँ चाहिँ लाइभ आएका पोस्टमा गरेका कमेन्टहरू हेर्नुहोस्, उहाँले रासोपाको बारेमा के भन्नुभएको थियो? आज जो रासोपासँग नमिलेपछि देशमा वैकल्पिकहरूको एकतै हुँदैन भन्ने ठान्नुहुन्छ, उहाँले रविजी जेलबाट निस्किने बेला के भन्नुभएको थियो? यो रविलाई निकाल्ने आन्दोलन होइन, रवि किन निस्किएको, रविलाई तुरुन्तै थुन भनेर यही टिमले भने होइन, यिनीहरू होइन, यिनीहरू जेन्जीको नामको अरे कुरा गर्नुहुन्छ।
सुपर ग्लुले त उम्मेदवारी घोषणा गरिसक्नुभयो।
त्यसले गर्दा यसरी तपाईँको चाहिँ यसरी कन्भिनियन्सका एक हप्ताको कन्भिनियन्सको लागि राजनीति हुँदैन।
तर तपाईँले लिएको निर्णयलाई चाहिँ पख्नुहोस् न।
कुलमानजीले सादा सुन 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 एउटा कुरा एउटा होइन नि,
7 डिसेम्बर 2025 मा तपाईँको एउटा अर्को पोस्ट छ। एउटा कहावत छ, यदि तिमी गल्तीले या संयोगले गलत गाडीमा चढेका छौ भने जति सक्दो छिटो उत्रिहाल, जति ढिलो गर्नेछौ फर्किन उति गाह्रो हुनेछ। के भन्न खोज्नुभयो?
अब यो कुन सन्दर्भमा थियो थाहा छैन, अब जे होस् नै म होइन, यो कुन कति बेलाको त्यति बेलाको ठ्याक्कै कन्टेक्स्ट के थियो, तर जे भए पनि मैले भने सर तपाईँलाई नै भने
होसमा लेख्नु भयो होइन? मलाई चाहिँ यसलाई कन्टेक्स्चुअल यो बनाउन मन छ, मलाई चाहिँ कन्टेक्स्चुअल यो बनाउन मन छ, तपाईँ अहिले जुन गाडीमा चढिरहनु भएको छ नि, तपाईँ गलत गाडीमा चढ्नु भएको छ, यो गाडी गन्तव्यमा पुग्नेवाला छैन, यो गाडीले गन्तव्यमा जाने गाडीलाई बाटो छेक्नेवाला छ, तपाईँ यो गाडीबाट उत्रिनुहोस्, ड्राइभरलाई गाडी साइड लाउन भन्नुहोस्, गन्तव्य जाने गाडीलाई जान दिनुहोस्।
मिल्यो, राम्रै भयो, राम्रो भयो। अहिले के अरे कुलमानजी आएर पार्टी अध्यक्ष हुनुहुन्छ। देशभरि हामी उज्यालो नेपालको अभियान लिएर जान्छौँ। हामी अन्धकारलाई या कसैलाई सराप्ने या कसैलाई खुइल्याउने या कोही घट्लान् र हामी बढौँला, कोही दुब्लाउलान् र हामी मोटाउँला भन्नेवाला छैनौँ। सबको जय होस्, ल सबको जय होस्। जो जसले जे जे आरोप लगाए, तर मलाई एउटा चित्त दुखाइ के हो भन्दा साथीहरूले हिजोसम्म सँगै हिँड्नका लागि एकदमै भोलिदेखि सँगै हिँड्छौँ भनेर बसेका साथी पनि अब हाम्रो केही कुरा मिलेन भनेर छुट्टेको भोलिपल्ट यो मान्छे त राक्षसै हो जस्तो, यो मान्छे त कामै छैन जस्तो, कुलमानजीको क्यारेक्टरलाई असासिनेट गरेर उहाँको चरित्रलाई उहाँको कदलाई घटाएर अनि उहाँहरू चाहिँ मोटाएर तपाईँ चाहिँ महान र विशाल भइहाल्नुहुन्छ भने ठिकै छ नि त, हामी सङ्घर्ष गर्दै बिस्तारै पार्टी बनाउला।
भन्नुहोस्।
धोका त सबैभन्दा ठुलो धोका त बनाइन्छ नि सर।
कहिले कहिले बनाउने?
इतिहासमा तपाईँ चाहिँ पार्टी बन्ने भन्ने कुरा यही चुनावको फागुन 21 मा लागि मात्रै पार्टी बन्ने होइन नि त। पार्टी त जनताको लागि बन्ने होला, जनताको बिचमा बन्ने होला, जनताले कुरा बुझ्नुपर्ने होला, रियलमा तपाईँको चाहिँ विकल्प नेपालको को हुन् भन्नुपर्ने होला, पत्याउन लायक मान्छेहरू हुनुपर्ने होला भने। तर क्यारेक्टर असासिनेसन गरेर ट्रोल बनाएर यो हो त्यो हो त्यस्तो हो भन्ने जो साथीहरू छन्, म उहाँहरूलाई यति मात्र भन्न चाहन्छु, तपाईँ जुन बन्दुक लिएर अर्कासँग लड्न जानुहुन्छ नि, तपाईँको विरोधीले पनि त्यो बन्दुक बोक्न सिक्छ पछि, तपाईँको आफ्नै मान्छेले सिक्छन्। तपाईँ जुन गाली अर्काका लागि दिनुहुन्छ नि, त्यो गाली सबभन्दा पहिला तपाईँको आफ्नै घरका बच्चाले सिक्छन्, तपाईँको आफ्नो सन्तानले सिक्छन् सबभन्दा पहिला।
तर तपाईँ कुलमान घिसिङको त्यो निर्णय 12 दिनपछिको यो निर्णयले सबभन्दा खुसी चाहिँ तपाईँ हुनुभयो भन्छन्। किन?
म किन
म कारण भन्छु नि, म भन्छु नि कारण। त्यस पछाडि कुलमान घिसिङलाई अहिले पाल्की र डोली लिएर कसैले स्वागत गर्नका लागि हतारो गर्दैछ भने त्यो तात्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो, होइन? उहाँका केही नेताहरूले त स्ट्याटसै लेखेर बोलाउनु भएको छ। अब कुलमान घिसिङको आउँदो चुनावमा उज्यालो नेपाल पार्टी त चल्नेवाला छैन, जाने उही पुरानो घरमा हो, होइन? आँसु झार्ने उही मजेरीमा हो, जो तपाईँको पनि मजेरी हो, अनि मिल्यो नि त।
होइन त्यसरी जोडेर अब कस्तो भन्दा उसो भए रासोपाका मान्छे सबै काङ्ग्रेसमा फर्किन्छन्, जहाँ जहाँबाट आएका हुन्छन् त्यहीँ फर्किन्छन् भने के हुन्छ त? अथवा अर्को फलानु अमुक पार्टीको, मैले अहिले रासोपा आइहाल्यो होइन, उहाँहरूको के
तपाईँहरू जस्तो अस्तित्वको सङ्कटमा हो र उहाँहरू त दिन दुगुना रात चौगुनाको यात्रामा हुनुहुन्छ।
ठिकै छ त, शुभकामना छ,
यो गलत गाडीबाट कहिले झर्नुहुन्छ?
शुभकामना छ। अब कुन चाहिँ यहाँ गलत गाडी? हामी त अहिले हेर्नुहोस्, हामी कुनै सुन
यो विकल्पको राजनीतिलाई मार्नका लागि यो सम्भावना यति धेरै उत्साही मानिसहरू भइरहेको बेलामा कुलमान घिसिङलाई कुन शक्तिले यसरी फेरि बाहिर ल्याइदियो र वैकल्पिक राजनीतिक शक्तिहरूलाई निरुत्साहित र पुराना राजनीतिक दलहरूलाई उत्साही बनाउने यो को क्यारेक्टर हो? फेरि तपाईँलाई पनि आरोप लाग्ला, तपाईँ पनि अमेरिकै पढायो।
मलाई अमेरिका पढेर के, अमेरिका म पैसा तिरेर पढ्न गएँ, म बसेर लुकिनँ अरू जस्तो, त्यहाँ बसेर मैले केही बेचेर भनौँ न केही सेल्स फेरीमा कता कता जागिर खाएर बसिनँ, फर्केर आएँ, पढेर सकेर फर्केर आएँ, आफ्नै देशमा काम गरेँ।
होइन,
अब मलाई त्यहाँको सुन यो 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 यो
अमेरिकाको स्यान्डविच र बर्गर परेपछि त मान्छे अर्कै हुँदो रहेछ नि त।
सुन्नु, यति कुरा चाहिँ क्लियरली यसलाई कन्ट्रोभर्सियल किन बनाउनु, धेरै केही नगरौँ, किन भन्दा कसैको चित्त दुखाइ नरहला।
छैन।
उज्यालो नेपाल आफ्नो अभियानमा लाग्यो। हाम्रो एउटै मकसद हो, यो मुलुकको गरिबी, यो मुलुकमा रहेको आजको पनि असमानता, रहेको असमानता, मुलुकमा रहेको डेलिभरीमा रहेको एउटा असक्षमता, यो कसैका पनि नियतमाथि प्रश्न उठाउने म अहिले पनि उठाउन सक्दिनँ क्या। मलाई के लाग्दैन भने जति पनि दलहरू हुनुहुन्छ, परम्परागत दलहरू, ठुला दलहरू हुन्छ, यहाँभित्रको बहुसङ्ख्यक मान्छे त देश राम्रै बनाऊ भन्ने अथवा भनौँ न मुलुक नियतै खराब त होइन होला, तर किन चाहिँ केले त्यो बोटलनेक के हो त, केमा गएर अड्क्यो त भन्दा मलाई लाग्छ डेलिभरी कहिल्यै पनि हाम्रो तपाईँ चाहिँ मुख्य एजेन्डा बन्न सकेन क्या।
नियतै खराब त छैन होला।
डेलिभर गरौँ, हामी रिजल्ट दिउँ र त्यो इफिसियन्सी र तपाईँको चाहिँ जनताले अनुभूत गर्ने किसिमको परिवर्तनको, जस्तो अघि तपाईँले आफैले भन्नुभयो नि होइन, कुलमानजीले आएर कति वर्षदेखि ठेक्काहरू झुन्डिराखेका थिए। अब त्यो नेतालाई समातेपछि म्याथ थपिने ठेक्का त कहिले पनि बन्ने कुरा भएन नि त। हालाकि ठेक्काको पैसा लिएर मान्छेले उहाँ प्लटिङ गरे होलान् अथवा कहाँ गएर तपाईँको चाहिँ सेयर किनेका छन् कि के गरेका छन्, त्यो नजरअन्दाज गरेका थियौँ हामीले। तर जे होस् काम भने चाहिँ काम गर्नुपर्छ, नम्बर 1। अर्को कुरा जनतामाथि, जनताले आज एउटा असमान जिन्दगी जिउनु परेको छ भनेको गरिब तन्नम छ, त्यो मान्छे बिचरा त्यसको छोराछोरी पढ्नका लागि, स्वास्थ्य सेवा पाउनका लागि या भनौँ उसको आधारभूत कुराको लागि चाहिँ ऊ पीडित छ भने ती मान्छेहरूको पनि आर्थिक अवस्था सुदृढ गर्दै एउटा समुन्नत समाज बनाउने र त्यो बनाएर हामी दिनका लागि एउटा नयाँ शक्ति, राष्ट्रको सबैको एउटा साझा शक्तिका रूपमा उज्यालो नेपाललाई स्थापित गर्ने र काफी
तपाईँलाई यो विश्वास छ, तपाईँलाई यो विश्वास छ होइन?
जरुर
उज्यालो नेपाल मार्फत तपाईँले अहिले भनेका नेपालीका सपना पुरा गर्न सकिन्छ।
यो मेरो कन्भिक्सन हो, यो मेरो भित्रदेखिको मेरो
तर तपाईँ चुनाव जितेर, मैले तपाईँको फेसबुक स्ट्याटसमा एउटा कमेन्ट पढाएको थिएँ, अघिल्लो चुनावमा नरबहादुर सर पुतलीले 1100 भोट पायो, अब चिमबत्ती चाहिँ फुट्नेवाला छ, 100 भोट पनि कट्नेवाला छैन, गलत निर्णय लियो। मलाई लाग्छ तपाईँलाई ती लेख्नेहरू धेरै तपाईँको जाजरकोटका या तपाईँलाई चिनेका मान्छेहरू थिए, उनीहरूको उत्साहमा त पानी हालिदिनु भयो नि तपाईँले, होइन र सत्य?
होइन, म जाजरकोट, म यहाँ आज मेरो पार्टी जीवनको दोस्रो दिन भयो
यो अन्तर्वार्ता गर्दै गर्दा
टेक्निकल्ली। पहिलो अन्तर्वार्ता मेरो फेरि यस्तै जुर्या छ कि जहाँ गए पनि राजेन्द्र बानिया थाहा छैन अब के अरे त्यस्तो भएको छ होइन।
यो मित्रताले पनि होला।
डिलाइटेड, I'm so happy, एकदमै खुसी पनि छु। म जाजरकोट गएको छैन। दूरदराजमा ठाउँ ठाउँमा मान्छेलाई के परेको छ भने चहकिला चहकिला कुरा र पुराना दलहरूलाई गाली गरेर सत्तो सराप गरेर यिनीहरू अरू सबै झोलेर के भन्छ यिनीहरू यस्ता नराम्रा मान्छेहरू हुन् भनेर भनिदिँदैमा आगामी राजनीतिले सिद्धि र लय पाउँछ होइन पाउँदैन भन्ने कुरा गाउँमा बुझेका छैनन् मान्छेहरूले। गाउँमा मेरै साथीभाइले, कैयौँ मान्छेहरूले सबैले के भन्छन् भन्दा माहौल फलानाको छ, माहौल फलानाको छ भन्छन् होइन।
हो हो,
त्यो माहौल कहिलेसम्मका लागि के का निम्ति हो त? तपाईँले अघि भन्नुभयो नि, तपाईँले पृष्ठभूमिमा देख्नु भएन, तपाईँले त देख्नु भयो नि त 84 अर्ब बराबरको यो मुलुकको सम्पत्तिमा क्षति भएको छ, भौतिक क्षति मात्रै।
तपाईँलाई यो दीर्घकालीन हुँदैन जस्तो लाग्छ?
कतिजना तपाईँको चाहिँ 77-78 जना तपाईँ चाहिँ मानिसहरूले आफ्नो जीवन गुमाएका छन्। त्यो एउटा त्यो यो देशका नेताहरूको लागि, पुराना नेताहरूको लागि त्यो एउटा आन्दोलन मात्रै थियो होला, चुनौतीका रूपमा उनीहरूलाई विस्थापित गर्यो भन्ने मनमा तुस होला। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको लागि, उहाँको लागि एउटा जिम्मेवारी आयो, म मुलुकको पहिलो प्रधानमन्त्री भएँ भन्ने चित्त बुझाइ होला, केही टाउको दुखाइ पनि होला, उहाँले बेहोरिरहनु भयो होला।
कार्की
केही दलहरूलाई अब त हाम्रो टाइम आयो, हाम्रो समय आयो भन्ने होला।
84मा आउने 82मै आयो।
तर जुन आमाले एउटा मात्रै छोरा थियो, त्यो छोरा पनि गुमाइन्, तिनको लागि त उनको त अस्तित्व ब्रह्माण्ड सकिएको छ नि त। भने त्यस्ता मानिसहरूको योगदान र त्यस्ता बच्चाहरूको योगदानमाथि उभिएर राजनीति गर्ने बेलामा त्यो राजनीति इमानको हुनुपर्छ कि पर्दैन, त्यो जवाफदेही हुनुपर्छ कि पर्दैन, त्यो राजनीतिले यो मुलुकलाई दिने राजनीतिक निकास के हो भन्ने हुनुपर्छ कि पर्दैन। तपाईँ सङ्घीयताको विषयमा नबोलेरै राजनीति गरिदिने, कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि कुन सिस्टम हो त्यसको विषयमा बोल्नु नपर्ने, तपाईँ
जनताले राजा ल्याऊ भन्छन् भने ल्याइदिन्छन्
धर्मनिरपेक्षता विषयमा तपाईँ यता हो कि उता नबोल्ने, विदेश नीतिको बारेमा तपाईँ हाम्रो नेपाल यस्तो खालको जियोपोलिटिकल सङ्कटमा छ, तपाईँ कता हो, तपाईँ के हो तपाईँको यसको नीति, त्यसमा नबोल्ने। अनि हामी टन्न अगाडि युट्युब र उयोहरू राखेर हामी चाहिँ आएपछि बोलेपछि चाहिँ हाम्रा भ्युज चाहिँ आइहाल्छन् भन्ने नै राजनीतिक यदि कसी हो भने कम्तीमा मेरा भूगोललाई, मेरा मान्छेलाई यस्ता चिजले केही छुँदैन कि मेरा मान्छे काला पहाड छन्, बढीमा बढी मेरा मान्छे मलेसिया र खाडीमा गएका छन्, त्यहाँका मान्छेलाई म बुझाउँछु कि भाइ मुलुकमा हाम्रो यो हविगत र यो हालतको सोलुसन र यसको तपाईँको चाहिँ समाधान तपाईँ चाहिँ यहाँ छ र यसरी हो भन्ने बुझाएपछि त्यसले पनि लय लिएला नि त।
र माइकको माला लाएर ओके
सुरुमा सुन ए सर एकै सुरुमा अहिले कोही चिम्बल्दैन भन्छन्, सुरुमा
चिम फुट्यो भन्छन्।
त त्यो एउटाले स्टिम बोट बनाएछ क्या, स्टिम बोट सुरुमा बनाउने मान्छेले त्यो जहाज बनाएछ, भटटट पानीमा चल्ने जहाज बनाएछ। अनि बनाएपछि डुङ्गा त पानीमा मोटरले अगाडि लिइरहेछ अरे, बनाएछ। अनि बनाएर ल प्रदर्शनी गर्ने आज मेरो बोटको म परीक्षण गर्दैछु आउनु होला भनेर मान्छे बोलाएछ। खोलाको छेउमा गएर अनि घर्र तानेछ, इन्जिन स्टार्ट भयो। अनि बोट चाहिँ अब तान्ने बित्तिकै त स्टार्ट हुँदैन। हेर्न गएका मान्छेले के भनेछन् भने यो चल्दैन त हामी पहिल्यै भन्दै थियौँ, यसको इन्जिनै स्टार्ट हुँदैन, के को यसको बोट चाहिँ पानीमा तैरिन्छ जान्छ भनेछन्।
ओके
अनि त्यसपछि तान्यो, अब फेरि तान्यो, मोटर त हो, अब डोरी तानेर स्टार्ट गर्ने मोटर होला, तिनचोटि तानेपछि भटाटट स्टार्ट भएछ।
स्टार्ट भयो,
अनि स्टार्ट भएपछि ती हेर्ने मान्छेले के भनेछन् भने स्टार्ट त भयो, पानीमा तैरेर अगाडि जाँदैन के अरे, यो भटट्ट गरेर के हुन्छ भनेछ। अनि त्यो भटट्ट गरेर अलिकति अगाडि पनि गएछ पानीमा, एकछिन परसम्म जान्छ, यो लामो चल्दैन भन्छन्।
यो लामो चल्दैन
परैसम्म नदेखिनेसम्म आफै गएछ मोटर बोट त लिएर गयो नि त, उसले चलाउनु प्रदर्शन गर्ने मान्छेले, यो उता चाहिँ गयो अब फर्केर चाहिँ आउँदैन भनेर भन्थे अरे क्या हेर्ने मान्छेले।
तर यता आउँदैन,
कुलमानजीलाई यो देशमा 18 घन्टाको लोड सेडिङ हटाउने अभियान सुरु गर्ने बेला यो हट्दैन, यो सम्भवै छैन, यो टेक्निकल्ली पनि सम्भव छैन।
सम्भवै छैन। मान्छे हाँसेको नि लक्ष्मी पूजाको दिनमा चाहिने जति बत्ती बाला दीपावली गर, बत्ती जाँदैन भन्दा मान्छे हाँसेको नि।
अहिले उज्यालो नेपालमा कोही छैन, केही छैन, उतै मिले हुन्थ्यो, हराए हुन्थ्यो, अथवा त्यहाँ आत्मसमर्पण।
हो, केही समानुपातिक नेता त लिएर गएर छोडेर आइसक्नु भयो नि घन्टी घरमा।
ए कुलमान सुन्नु होइन सर, अरे बस्ने साथी के यो देशमा देशभक्त छोराछोरीको कमी छ? को 4 जना 8 जना 10 जना बस्दैमा यहाँ पार्टी बन्दैन। यहाँ यो देशमा तपाईँ चाहिँ सबै युवाहरू सबै मान्छेहरू त्यति नै मूर्ख हुन्छन्, जो जता जान्छन् जय होस् त्यति हो। तर मैले भन्न खोजेको कुरा के हो भन्दा अहिले साधारण सदस्यको हैसियतले पनि म बसेर हाम्रो साथीहरूको टिमको सबैको व्यवस्थापनको एउटा सहमति अनुसार अगाडि बढाएर जाउँ भनेर भन्दा आफ्नै तर्फबाट ल तपाईँहरूसँग नहुने भयो भनेर खबर गरिदिएको हामीले पाएको, त्यहाँ गएकै अध्यक्षजीले नै भनेको तपाईँ चाहिँ ब्रिफिङको कुरा हो यो। तपाईँहरूसँग सहमति नहुने भयो भनेर उताबाट खबर गरिदिने, अनि यताबाट तपाईँ चाहिँ 200-400 तपाईँ चाहिँ साइबर तपाईँको चाहिँ सेना लगाएर कुलमानले तोडेर गए, यो खोजे त्यो खोजे, भाग पाएन भनेर गए। म त भन्छु भाग मागेकै भए पनि यो मुलुकमा मागेकै सुहाउने एउटै मात्र मान्छेले हो, यो देशको प्रधानमन्त्री हुने चाहना राख्छु भनेर सुहाउने मान्छे कुलमान घिसिङ मात्रै।
तपाईँले एउटा 21 नोभेम्बर 2025 मा एउटा स्ट्याटस लेख्नु भएको छ, कस्तो रमाइलो छ होइन? माछालाई छाता र चरालाई पुल चाहिँदैन, देशको सेवा गर्न बडेमानको हुल चाहिँदैन।
भुल चाहिँदैन, गर
तर हामी जुन निर्वाचन पद्धति मानिरहेछौँ त्यो निर्वाचन पद्धति अनुसार त तपाईँलाई विधि बनाउने ठाउँमा जान र सरकार चलाउनु त फेरि हुल पनि चाहियो, मत पनि चाहियो
चाहियो चाहियो चाहियो एउटा छ नि यो। आज अब अहिले हामी हेर्नुहोस्, यो एउटा मिस्टेकले यो त्यहाँ एउटा राष्ट्रिय राजनीतिको एउटा परिघटनामा कुलमानजीकोसँग उहाँको पछाडि नेपाली जनताको एउटा अटुट विश्वसनीयता छ र अरू सबैसँग गर्नका लागि कुरा मात्रै छन्, तर कुलमानजीसँग देखाएका प्रमाणहरू छन्। प्रमाण र गफ धेरै फरक हुन्छन्। मैले तपाईँलाई गर्ने विश्वास, तपाईँले आज आएर यो कुर्सीमा बसेर यसै प्रश्न सोध्या होइन नि। किन हामी पत्रकारिता जगतका तपाईँ चाहिँ हस्तीहरूलाई पनि त मान्छौँ नि, मान्दैनौँ र? किन भन्दा उनीहरूले यो देशलाई दिएको योगदानका तपाईँको चाहिँ प्रमाणका आधारमा हो भने अब त्यो तपाईँको चाहिँ यहाँ निर्माण हुन्छ। हेर्नुहोस्, अब उज्यालो नेपाल एउटा अभियान हो, कुलमानजीसँग एउटा नेपाली जनताको अर्कै खालको प्रेम छ र तर के भयो भन्दा त्यहाँ गएर यो समानुपातिकको सूची पनि बुझाउने समय कटाएर, त्यसपछि अब उम्मेदवारीको तपाईँ चाहिँ यहाँ हुने यो पनि कटाएर, अब अहिले गएर रासोपाको तलैको हाम्रो प्रक्रियाबाट तपाईँका उम्मेदवारहरू ल्याएर आउनुहोस् भनेपछि यो न्यु खोज्ने कुरा कसले गरे?
होइन? त्यो माने पनि दिएर आउनुहोस्, ठिकै छ, त्यसको हिसाब होला।
अनि त्यसले गर्दा न पुल चाहिन्छ न हुल चाहिन्छ, केही पनि चाहिँदैन। चरालाई माछालाई के चाहिँदैन अरे? मेरै स्ट्याटस के अरे उसलाई
तपाईँले लेखेको चरालाई पुल चाहिँदैन,
चरालाई पुल चाहिँदैन होइन, काम गर्नलाई देशभक्तलाई केही गरेर देखाउनलाई मान्छेहरूको हुल चाहिँदैन हो।
हुल चाहिँदैन।
अनि त्यसले गर्दा म चाहिँ यसमा तपाईँ चाहिँ एकदमै ढुक्क छु कि नेपाली जनताले बुझ्नुहुन्छ। अब हामीलाई परेको अप्ठ्यारो म यहाँबाट निवेदन दिन चाहन्छु कि समानुपातिकमा जसरी षड्यन्त्रमूलक तरिकाले तपाईँको चाहिँ समानुपातिकको सूची बुझाउने समय गुजारिकन अनि अप्ठ्यारोमा पारेर त्यसपछि चाहिँ कुलमानले अग्रेलो गरे भनेर कुलमान खराब हुन् भनेर जसरी बनाइएको छ, यस्ता खालका भ्रामक कुराहरू तपाईँ चाहिँ साँच्चै भन्ने हो भने कसैले कसैका विरुद्ध गर्नु चाहिँ राम्रो हुँदैन। भोलि
नेपालमा विदेशीहरू या विदेशी शक्तिले कति खेले होलान्, या तपाईँले नै लेख्नु भएको छ होइन, नेपालमा नयाँ चामलहरूले बुझेका छैनन्, विदेशी डेक्चीले धेरैलाई भात बनाइदिइसक्यो भनेको यो अहिले नयाँ शक्तिहरू जे बन्दै थियो यो पनि विदेशीहरूले नै बनाइदिया हो।
त्यो मलाई थाहा नभएको कुरा गर्नुहुन्न, तर नेपालमा नै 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 मैले अहिले विदेशीले बनाइदिया हो कि होइन भनेर चाहिँ म त्यहाँको कुरामा मेरो कमेन्ट छैन।
तपाईँले लेखेको यो नरबहादुर कार्की तपाईँको नाम हो।
तर नेपालमा राजनीतिक स्वार्थका हिसाबले वैदेशिक हस्तक्षेपको, वैदेशिक स्वार्थको, उनीहरूको आफ्ना स्वार्थको चरम तपाईँको चाहिँ भनौँ न प्रयोगका धेरै शक्तिहरू होइन, यहाँ शक्तिहरू धेरै त छैनन् नै, तर भएका दुई तिनवटा शक्तिहरूको बिचमा अब नेपाल तपाईँको चाहिँ एउटा धेरै ठुलो स्वार्थको केन्द्रमा आइपुगेको छ र यसले आफ्नो स्वाधीनता, यसले आफ्नो सार्वभौमिकता र यसले आफ्नो मूलत आत्मनिर्णय गर्ने यहाँको राजनीति र यहाँका परिघटना र यहाँका भनौँ न सबै खालका ऊहरूलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा कतै न कतै तपाईँको चाहिँ कुलमानजी, उज्यालो नेपाल र त्यसको टिम यो मुलुकमा एक खालको तपाईँ चाहिँ समाजवादी भविष्यको तपाईँ कल्पना गर्छ। यसले नेपाललाई मौलिक रूपमा आत्मनिर्भर बनाउने कल्पना गर्छ, आफ्नो मुलुक आफैले बनाउने कुरामा कल्पना गर्छ। यो ऋणको भारी लिएर अथवा विदेशीले देश बनाइदिन्छन् भन्ने खालका हावा गफ दिने त्यस्ता खालका अर्थशास्त्रीहरूको यो पार्टी र समूह होइन भन्ने लागेपछि मलाई लाग्छ तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ कहीँ न कहीँ माइनस गर्नुपर्छ भन्ने कसैलाई लागे पनि हुनसक्छ।
तर तपाईँहरूलाई एक कार्यकाल 5 वर्ष रवि लामिछानेले सहज रूपमा छोडेर प्रस्ताव गर्नुभयो, बालेन शाहलाई प्रधानमन्त्री मानेर यो चुनावमा जाँदा के हो घाटा हुन्थ्यो?
यो मलाई म फेरि गाली खाऊँ।
हुन्छ, तपाईँलाई रुचि भएको कुरा।
बालेनजीले देश बनाउँछु बनाउनुहुन्छ भन्ने कुराको मलाई तिनवटा कारण, दुईवटा कारण कसैले मलाई भनिदियो भने म पनि अब कुलमानजी हुनु भएन भने चाहिँ उहाँ हुने सम्भावना भयो भने ल ल ल बालेनजी हुनुपर्छ म पनि भनौँला। तर मलाई क्रेडिबल, मलाई के कुरा चाहियो भने म हेर्नुहोस्, म एक दिनका इभेन्ट, एक दिनका इमोसन, एक दिनका दृश्यका अगाडिका तामझामहरूबाट म प्रभावित भइहाल्दिनँ। हामीले यस्ता भोटी धेरै फटाएका छौँ। नेपालको सडकमा हामीले चुटाइ पनि खाएका छौँ, नेपालका सडकमा हामीले चाहिँ ताली पनि खाएकै छौँ होइन। तर मैले भन्नु खोजेको कुरा किन बिना प्रमाणिकता म कसैलाई किन मानु?
तपाईँले अवसर नदिकन प्रमाणिकता कहाँबाट आउँछ?
सर एकछिन एकछिन, होइन होइन होइन, त्यसो होइन। अस्ति एउटा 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 तपाईँको चाहिँ उसलाई विज्ञलाई उसले सोधेको थियो के, पत्रकारले सोधेको थियो के अरे राष्ट्रपति प्रधानमन्त्री दुई किसिमले आउँछन् रे मात्रै, एउटा चाहिँ सरप्राइज भएर आउँछन् रे, अर्को उनीहरूको मेरिट र उनीहरूको तपाईँको चाहिँ क्रेडिबिलिटीको आधारमा उनीहरू क्षमताले आउँछन्।
क्षमताले
हामीले देखेका छौँ जति पनि मान्छेहरू टाइम टेस्टेड छन्, जति पनि मान्छेहरू कामबाट, आज मोदीलाई इन्डियामा त्यसै मान्या होइन नि त।
तेस्रो कार्यकाल निर्वाचित गरेको
तेस्रो कार्यकाल निर्वाचित हुनुभन्दा पहिला दुईवटा कार्यकाल तपाईँको चाहिँ उता तपाईँ चाहिँ मुख्यमन्त्रीको रूपमा चमत्कार, त्यो तपाईँ चाहिँ गुजरातमा तपाईँ चाहिँ चमत्कार गरेर आएको, त्यो देखाएर आएको नि त।
गुजरातमा,
भने मलाई त्यस्तो खालको मान्छे देखाइदिनुहोस् जसले काम गरेर आएको छ।
काठमाडौँ महानगरपालिकाको मेयर, त्यो पनि कुनै दाग नभएको भन्ने छ नि त उहाँलाई,
दाग नभएका चिल्ला त अन्तका पनि छन् नि। उहाँको हाम्रो सबभन्दा चिल्लो त, राम्रो चिल्लो त उहाँको हुनुहुन्छ, धनगढीको हुनुहुन्छ गोपी हमाल।
गोपी हमाल।
त त्यो तल अत्तरियाबाट तलतिर लाग्नुहोस् न, गोपी हमाल को हो भन्ने प्रमाण धनगढी आफै बोल्छ,
अझ सुदूरपश्चिममा उहाँको धेरै वर्षदेखि मान्छे क्या।
धनगढी आफै बोल्छ, धनगढी नै बोल्छ। त्यहाँ मान्छेले कसैले प्रचार गर्नु पर्दैन गोपी हमाल यहाँको मेयर हो भनेर, होइन? मेयर त्यो कामले त म त काम खोज्ने हो। त्यसले गर्दा यो चाहिँ अन्यथा नलिनु होला, कसैका प्रधानमन्त्री बन्ने सपना त्यसका विरोधी म होइन, बनाइहाल्नुहुन्छ नेपाली जनताले, कोही बात छैन। म चाहिँ कुलमान घिसिङलाई बनाउनु पर्छ। किन बनाउनु पर्छ भन्दा कुलमान घिसिङले 10 वर्ष परीक्षा दिएका छन्, उनी परीक्षा दिएर पास भएका मान्छे हुन्।
पास त वहीँ परीक्षा दिएकै ठाउँमा चाहिँ कागजमा त सुन्न पाएको उहाँले, कार्य सम्पादनमा त।
म फेल होइन, म फेल भएका मान्छे, म फेल भएका, फेल हुने सम्भावना भएका मान्छे अथवा अहिले ट्यालेन्ट छु भन्ने मान्छेले भोलि म गरिहाल्छु भनेर मात्रै म पत्याउँदिनँ। किन भन्दा मुलुक त्यति रिस्क पनि लिन सक्दैन कि एउटाको काँधमा तपाईँको चाहिँ आफ्नो देशको सोभरेन्टी बोकाइदिएर मेरो मुलुकको, हाम्रो मुलुकको तपाईँ चाहिँ सम्पूर्ण तपाईँ चाहिँ अस्तित्व र भविष्यको भाग्य भविष्यको फैसला गर्ने ठाउँमा पठाउने बेलामा अनि मैले चाहिँ के लोकप्रिय छन्, राम्रो ऱ्याप गाउँछन् अथवा यो मात्रै गर्छन् भनेर पठाइदिने, त्यस्तो हुँदैन, त्यो हुँदैन।
यो लोकतन्त्रलाई जनताले दलतन्त्र ठाने, दललाई दलाल तन्त्र ठाने। जनता यसलाई बचाउन होइन भत्काउन चाहन्छन्। वैकल्पिक विचार बिना दल दर्ता, एकता, नेता फेर्ने अवसरवादी माहौल चलाएर केही फरक पर्दैन। यो त आफैलाई भने होला होइन?
होइन, म त कहीँ पनि छैन, थिइनँ त। म 2 दिन भयो भन्दैछु त। उज्यालो नेपालको म सदस्य भएको 2 दिन भयो। त्यसले गर्दा यो भ्यागुता तौलेर जम्मा भएर को को कहाँ कहाँ बस्छन् थाहा छैन। कहिलेसम्म मैले भन्नु त सर, फागुनको चुनाव फागुन 21 मा हुने, फागुनको 15 गते यो देशमा कुन पार्टीका मान्छेले कसको झन्डा बोकेका हुन्छन् भन्ने कुरा केही ठेगान छैन कसैको पनि।
किनभने यो राजनीति विधिमा चलेको छैन।
हामी उज्यालो नेपालको चिम बोकेर हामी हिँड्ने हो। अरू कहाँ कहाँ के के गर्छन् मैले लेखा के हो भन्दा सत्तामा पुग्नको लागि र कुर्सीमा पुग्नको लागि कुनै पनि तहको अनैतिकता गरे भनेर त अहिले तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, काङ्ग्रेसभित्र कत्रो बवन्डर छ, एमालेभित्र कत्रो छ, माओवादीभित्र, सबै पार्टीहरूभित्र आन्तरिक त्यो बाहिर प्रश्न। तपाईँलाई लाग्छ सेप्टेम्बर 9 को दिन यी जेन्जी भन्ने तपाईँ चाहिँ कहीँबाट आएका तपाईँको चाहिँ एलियनहरू हुन् अथवा धरतीको पातालमा कहीँ लुकेर बसेका तपाईँ चाहिँ के अरे छापामारहरू हुन्, अचानक आए? कोही पनि होइन, यी पार्टीका मान्छेहरू हुन्। यसका पार्टीका चलाउन त्यसका गएका छन्, त्यसको पार्टीका उसको यो कार्की आयोगले प्रतिवेदन निकाल्ला राम्रोसँग, त्यसले त्यो पनि हेरोस् भन्नेवाला छु म, होइन।
जसलाई त्यो पार्टीभित्रको हो
अर्को कुरा यिनीहरू सबैको काङ्ग्रेसभित्र त्यति बेलाको सरकारलाई अपदस्थ गर्न चाहनेहरूको करिब करिब तपाईँ चाहिँ 49-50कै हाराहारीमा अभिमत थियो।
तिनीहरू नै सडकमा गए,
गएनन् भन्ने के प्रमाण छ? त्यो प्रमाण जुटाउने त उहाँहरूको काम हो नि त, हामी गएको थिएनौँ भन्ने, होइन। एमालेभित्र
गएको थिए भनेर आरोप लाउनेले पनि त देखाइदिनु पर्यो।
देखिएकै छ नि त, पुलिस कहाँ तपाईँ चाहिँ भिडियोहरू छन्, रिपोर्टहरू छन्, सबै भोलि देखिहाल्छन्, देखिँदैन र आयोगले।
जाजरकोटमा चुनाव चाहिँ आउँदो चुनाव लड्ने होइन,
अब अहिले मैले यहीँबाट घोषणा नगरौँ, जिल्लामा जान्छु, साथीहरूसँग छलफल गर्छु।
चुनाव आएपछि जिल्लामा जाने होइन, अरू बेला त जान पर्दैन नि।
चुनाव आएपछि होइन, ओ एकदम धेरै मैले गरेका काम म बताइदिउँ। जाजरकोट जिल्लामा कसैले नगरेका काम म गरिरहेको छु।
ल भन्नुहोस्।
भूकम्प आएको, भूकम्प आउने बित्तिकै यहाँबाट 3-4 ट्रक विराटनगरदेखि कोअर्डिनेसन गरेर त्यहाँको वेयर हाउसमा भएका सामान लिएर जाजरकोट गएँ, जाजरकोटमै बसेँ। मृतकका परिवारहरूलाई क्या साथीहरूसँग राहत जुटाएर 15-15 हजार रुपियाँ तपाईँ चाहिँ मृतकका परिवारहरू जति उपलब्ध जति सकिन्छ ती सबैलाई दिइयो, साथीहरूसँग टिमै लिएर गइयो। पुनर्निर्माणको काममा तपाईँ चाहिँ ताकेता गर्ने कुरा हामीले त्यो पोलिसीमा प्राधिकरणमा परेपछि ताकेतै गर्ने, अरू के गर्न सक्छौँ। अब त्यसै गरेर तपाईँ त्यहाँका युवाहरूलाई बिच बेरोजगार युवाहरूलाई विदेशमा तपाईँ चाहिँ रोजगार बिना पैसा, बिना कुनै पनि शुल्क नलिकन, एक पैसा खर्च नगरिकन आज जाजरकोटको कतिजना युवाहरू गएर तपाईँ चाहिँ महिनामा 1 लाख रुपियाँ तलब खाइराखेका छन्। मेरा त तिनै मान्छे तपाईँ चाहिँ बोल्दै काफी हुन्छ जाजरकोट जिल्लामा। मलाई नबोले पनि केही छैन, म त्यो बोल्दैलान् भनेर गरे होइन, म त्यति स्वार्थी मान्छे होइन।
तर बोलेनन् अघिल्लोचोटि,
म एउटा टोपीको पानी, मेरो बुवाको मैलो टोपीमा पानी बोकेर खाएर अनि पोल्टाको खाजा बोकेर खाएर पढेको र यहाँसम्म सङ्घर्ष गरेको मान्छे। मलाई मतलब छैन कि म भयङ्कर पपुलर हुन्छु हुन्न, मलाई सबैले काँधा चढाउँछन् चढाउन्। म सक्यो भने मैले गर्न सक्ने योगदान गर्ने हो, नसके मभन्दा अब्बल मान्छेको पछाडि लाग्छु, मभन्दा अब्बल मान्छेलाई म काँधैमा बोकेर हिँड्छु, मलाई कुनै शर्मिन्दगी छैन राजेन सर।
तर नालायकहरूको
तर नालायक म त्यस्ता बेइमान छक्का पन्जा यो त्यो त्यस्ता मान्छे कसले मान्छ त्यो।
हस्, तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद सर, मलाई खुसी लाग्यो।
नरबहादुर कार्की आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। उहाँले लिएको राजनीतिक निर्णय, पछिल्लो पटकको राजनीतिक घटनाक्रम, कम्तीमा पनि जनता परिवर्तन चाहन्छन्, कम्तीमा पनि जनता समृद्धि चाहन्छन्, कम्तीमा पनि जनता अब काला पहाडदेखि लिएर ती कतारका मरुभूमिका प्रश्नको जवाफ चाहन्छन्, समाधान चाहन्छन्। जनता बेइमानी चाहँदैनन्, जनता सामाजिक सञ्जालको ख्याति चाहँदैनन्, जनता आफूभित्रको खुसी चाहन्छन्, गाउँ बनेको हेर्न चाहन्छन् र छोराछोरी काखमा बसेर त्यहीँ कमाएर खान सक्ने भएको हेर्न चाहन्छन्। त्यो बनाउँछ चाहिँ कसले? त्यो बनाउन आउँछ चाहिँ को हो? भोट त्यसलाई दिने हो। त्यसको चुनाव चिन्ह के, त्यति बेलै निर्णय गरौँला। आजका लागि प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार।
Sponsored by.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.